42 दिन भइसक्यो हिरासतमा भएको, तर के कारणले राख्नु भएको हामीलाई थाहा भएन। त्यो सहकारी पीडित मान्छेहरू धेरै छन्, तर हाम्रो रविजीलाई मात्र गर्ने होइन, तर सबैले गर्नु पर्यो। यो चाहिँ रिहाई गर्नु पर्यो आजै। किन भन्दाखेरि आज भन्दा भन्दै भोलि भन्दा भन्दै यहाँ काठमाडौँ ल्याउने भनेको 4 दिन भइसक्यो, हिजो राति मात्र ल्याउनु भएछ। त्यो किन भन्दाखेरि भोलि शनिबारको दिन छुट्टीको दिन फेरि एक दिन बढिराख्ने भनेर चाहिँ सरकारले गर्नुभयो। त्यो चाहिँ के सबैले राख्नु भयो? सबैले सहकारीबाट सबै सहकारी, हामी पनि पीडित छौँ, सरकारी सबैले गर्नु पर्यो। हाम्रो सभापतिलाई मात्र किन? उहाँको दोष के छ त्यो हामीले बताइदिनु पर्यो। उहाँको दोष त केही छैन अहिलेसम्म। कसैको भाइ कसैको छोरा भनेर आउनु भएको छ। यो सरकारले चाहिँ के गरेको? सबैले गर्नुहोस् कि त रबि लामिछानेलाई जस्तै उहाँले मात्र किन? हाम्रो रास्वपाको रवि दाईलाई मात्र होइन कि सबैले गर्नुपर्छ यस्तो। हामी त रिहाईको लागि पनि हामी विपक्षीहरूले त अब उनीहरूले सबैको पैसा खाइराखेको सबै अरूहरू हो, हाम्रो रास्वपाको उहाँ रवि दाईले होइन, तर उहाँले चाहिँ सबै क्लियर गर्नुभएको छ त होइन र? कि त सबैले गर्नु पर्यो, उहाँले मात्र किन? हाम्रो पार्टीले मात्र किन खेदो खनेको? के गरेछ हाम्रो पार्टीले? कसैले के गरेछ? कारण के छ भन्दाखेरि माथिकोहरूले खान पाउँदैन हामी आएपछि होइन। हामीले खानुको लागि आएको होइन, हामी देश बनाउँछु भनेर आएको छौँ। लुटेर खानेहरू यिनीहरू, खेदो खने हाम्रो पार्टीलाई, त्यो चाहिँ किन? हामीले के गरेको छ हाम्रो पार्टीले? हामी देशको लागि केही गर्छु भनेर हामी सबैजना उत्रेको हो, हामी बस्छु पनि। रवि दाइले रिहा नगरेसम्म, न्याय नदिएसम्म हामी बस्छौँ। ल भाइ, यति नै हो मेरो लागि है त।
गरेर एमाले र काङ्ग्रेसले सबै भ्रष्टाचार गरेर देश 30 वर्ष सरकार चलायो। एमाले र काङ्ग्रेसले अहिलेसम्म केही गर्न सकेको छैन। जहाँ हेरो भ्रष्टाचार मात्रै गरेछ, जहाँ हेरो भ्रष्टाचार मात्रै गरेछ, थुनिने थुनिएको छ, पीडा हुनेलाई पीडा गरेको छ, सहकारीको पैसा नखाएको पैसालाई खाएको हो भन्ने। नेपाली काङ्ग्रेसलाई र एमालेलाई पहिला छानबिन गरोस् न, अनि अरू दललाई छानबिन गर्ने, अरू पार्टीलाई छानबिन गर्ने, अनि खाने उनीहरू, भ्रष्टाचार गर्ने उनीहरू, अनि रविलाई मात्रै एक करोड खन खैरो गरेर हुन्छ र? हुँदैन नि। देश त बचाउनु पऱ्यो नि त। हाम्रो रबि लामिछाने, हर्क साम्पाङ, बालेन यिनीहरू नयाँ युवाहरू काम गर्छौँ भनेर देशमा आइसकेपछि तिनीहरूलाई काम गर्न दिने कि तिनीहरूलाई त्यो जरैदेखि निभाएर लगेर गाली गजल बोल्ने, यस्तो त गरिस् तैँले भन्ने, भ्रष्टाचार गरिस् भन्ने, अनि लगेर कोचिहाल्ने।
जस्तै
पहिला सुरु त एमालेलाई छानबिन गरौँ न, अनि त्यहाँबाट काङ्ग्रेसलाई गरौँ, गगन थापालाई गरौँ। रवि लामिछानेको त सम्पत्ति शुद्धिकरण किन छानबिन गर्नु पर्यो? पहिला नेपाली काङ्ग्रेस र एमालेको गरौँ न। 30औँ वर्ष सरकार चलाएको मान्छेहरूको चाहिँ उसले त 6 महिना भएको छैन चलाएको, अनि उसले कसरी भ्रष्टाचार गर्यो त? कसरी सरकारी ठग्यो त? ठगेको होइन नि त। यो कुरो त झुट हो क्या। किन अब रविलाई तोकेर भनिसकेपछि, त अब रविलाई सबै आयो। पहिला नेपाली काङ्ग्रेस छानबिन गरौँ, त्यहाँबाट एमाले गरौँ, अहिले डाडु पनि उनीहरूको हातमा छ, उनीहरूले जे गरे नि हुन्छ। अहिले त बोलो कि पोलो लगेर थुनिहाल्ने। अब त्यो एउटा केटो अस्ति जापानमा आयो, जापानमा केही भनेर केपि ओलीलाई सरकारलाई लेखेको के हाना हाना केटा हो भनेर त्यति कलेजमा भन्दाखेरि लु त्यसलाई सरकारले यहाँ झिकाउने अरे। त्यसलाई झिकाउनुको साटो चाहिँ जीबी राईलाई झिकाएर छानबिन गरौँ न। जीबी राई हो त महा भ्रष्टाचारी त। जीबी राईलाई गर्नुपर्छ, धनराज गुरुङलाई गर्नुपर्छ, अनि अरू अरू कति नेता छन् ती सबैलाई गर्नुपर्छ। अब मलाई नाम त आउँदैन, हामी त जे देख्यौँ त्यही भन्ने हो। लाटो सोझो गाँडो मान्छेलाई थाहै छैन। अनि तिनीहरूलाई छानबिन पहिले गर्नु पऱ्यो नि त। उनीहरूलाई चाहिँ छानबिन एमाले कति गरेन भने उनीहरूलाई मुद्दै नलाग्ने, अनि स्वतन्त्र पार्टीबाट रविलाई मात्रै मुद्दा लाग्छ। छानबिन पहिले एमाले र काङ्ग्रेस गर्नुपर्छ, अनि बल्ल अरू पार्टीलाई गर्ने हो। होइन भनेदेखि एकजनालाई मात्रै उ गरेर लगेर थुन्न गर्न पाइँदैन। आर्जुलाई छानबिन गर्नु पऱ्यो, देउपालाई छानबिन गर्नु पऱ्यो, प्रचण्डलाई गर्नु पऱ्यो, सबै दललाई गर्नु पऱ्यो नि त। अनि एउटालाई मात्रै पाएँ भनेर एउटाको मात्रै खनो खैरो त गर्नु भएन नि त। अनि उसलाई मात्रै लगेर कोचेर हुन्छ? 75 जिल्ला डुलाउँछु रे, डुलाएकै भयो त। 84मा त फेरि देखाइहाल्छौ नि जनताले। अहिले त डुलाएर केही पनि हुँदैन। रबि लामिछाने झन् दरबर आउँछ, एकचोटि ड्याङ्ग प्रधानमन्त्री पल्टाउँछ कि ए सबै जनता एकजुट हुन्छ भाइ।
एकजुट हुन्छ भन्दै खोइ त माइती घरमा त अनि 11 बजी भन्नु खोइ त आएको छैन नि त।
अब आउँछन् नि त, भर्खर थाहा पाएका छन्, कति मान्छेको कानमा परेको छैन, पुगेको छैन, फोन गर्छन्, आउँछन्, सबै भेला हुन्छन्। 75 जिल्लाको मान्छे भेला भएर गर्ने हो नि त। भ्रष्टाचारले सबै देश डुबिसकेको त आफ्नो देश बचाउन आउनु पऱ्यो नि त। विदेशका पनि आउने, नेपालका पनि सबै एकजुट भएर देश बचाउनु परेन। गगन थापाले तेरो प्रमाण देखाउँछु, प्रमाण देखाउँछु, प्रमाण हुनु पऱ्यो नि देखाउनलाई। न देखाएको भए त कि यत्रो दिनसम्म छानबिन खै भयो त? उसलाई रविलाई छानबिन त हुनु पऱ्यो नि। अनि जनतालाई दुःख दिने, अनि एउटा केही गर्छु भनेर आएको युवालाई दुःख दिने, सधैँ दुःख दिन पाइन्छ? युवा त छ नि त, युवा जागिसकेका छन् त, जागिसकेको छ, अब देश बन्छ।
युवा जागिसके।
यी अहिलेका नेताहरू सबैले राजीनामा दिएर सर्लक्क घरमा थन्केर बसे हुन्छ।
अब प्रधानमन्त्री रविलाई बनाउने तपाईँहरूको सोच छ।
हो छ, जसले काम गर्छ बालेन, रवि, हर्क साम्पाङ अनि यो राजेन्द्र ज्ञानेन्द्र साई यस्तोलाई देश चलाउनु दिने हो क्या। अनि यिनीहरूलाई चाहिँ छानबिन नहुने, एमाले र काङ्ग्रेसलाई छानबिन नहुने, अनि खालि चाहिँ स्वतन्त्र पार्टीलाई मात्रै छानबिन हुन्छ। त्यो त उसले हेपेको, उसले त एकजना बद्ध गरेर हालेको हो भित्र, अरू केही पनि होइन। यिनीहरूको सम्पत्ति छानबिन गरौँ त, केपि ओलीको गरौँ, प्रचण्डको गरौँ, आर्जुको गरौँ। नेपालको मान्छे भोट विदेशमा लगेर भुटानी शरणार्थी बनाएर लगेर बेच्न चाहिँ हुने। रविले त ज्यान मारेको छैन, मान्छे मारेको छैन, कसै स्वास्नी तानेको छैन, कसै केही गरेको छैन। ऊ त एउटा उठेको चुनाव दुईचोटि चितवनवासीले जिताएर पठाएको नेता हो। उसले एकचोटि 6 महिना प्रधान गृहमन्त्री खाए, त्यहाँबाट कसले भनेको अब झन् हाइलाइटमा आउँछ रवि।
अब त जित्दैन भन्छन् नि चितवनबाट पनि।
भन्छु 75 जिल्ला डुलाओस्, घन्टीको प्रचार त भयो, 84मा त देखाउनु जानेको छ नि त फेरि यिनीहरूलाई। यिनीहरूलाई किन भोट दिनु? भोट दिने नै होइन क्या यिनीहरूलाई त। यिनीहरूलाई त जति सक्छ लहट्नुपर्छ नेपालबाट, यी बुढाखाडा जति कि लहट्नुपर्छ कि यिनीहरूलाई भ्रष्टाचार जहाँ जहाँ गरेका छन् नि त्यहाँबाट सबै थुत्नुपर्छ। देश डुबेकै भ्रष्टाचार गरेर हो। अनि यिनीहरूको चाहिँ छानबिन नहुने, रविको मात्रै छानबिन हुन्छ? रविको छानबिन हुन्छ भनेदेखि यिनीहरूको पहिले सुरु हुनुपर्छ। 30औं वर्ष यिनीहरूले सरकार चलायो नि त, खोइ के गरौँ? केही पनि गरेको छैन। गरेर देखाउनु पऱ्यो क्या जनतालाई, अनि पो जनता जाग्छ त।